संघीय राजधानी काठमाडौंमा पनि केहीलाई हामीले नयाँ संविधान जारी भएपछि तपाईले के परिवर्तन पाउनु भएको छ भनेर सोधेका छौं।
जो छ त्यसले चाहिँ पाएको छ हैन। अब पहिले राजा शासन थियो, अहिले प्रजातन्त्र आयो, फरक यति हो पायो चाहिँ भन्छ हैन, तर पाएको चाहिँ छैन। पहिले राजा हुँदा राजाहरूले युज गर्यो मजाले, अहिले जनतालाई पावर दियो तर खोइ दियो, निर्मल हत्याकाण्ड भयो, राम्रो उयो आयो त जस्टिस आएन, जस्टिसै आएन भनौँ न।
हामीहरूले त केही पनि पाएनौँ, के दिन्छन् र? अब बुढाबुढीलाई केही दिँदैनन्, गर्नु छैन, भत्ता आएको छैन। म त केही भएको देख्दिनँ। त्यही कुर्सी बस्ने कुर्सीले खान्छन्, त्यति हो। जनताले पाउँदैन, जनता मरेको मरै हो।
सबै आफ्नो आफ्नो पारामा छन्। उसले पाए उही तान्ने, उसले पाए उसले तान्ने, उसले पाए उसले तान्ने, म चाहिँ पाउँछु कि पाउँदिनँ सबै भन्ने यो चाहिँ प्रकृतिमा सबै हिँडिरहेको छ।
खासमा यो संविधानले नेपाली जनतालाई मलाई केही दिए जस्तो लाग्दैन होइन।
ती सत्तामा बस्ने मान्छेका आसेपासे वरिपरि बस्ने मान्छेहरूले नै गरिराखेको मैले देखिरहेको छु।
उनीहरू मौज मस्ती छ, के छ, एक कप चिया बेच्नलाई पनि राजस्व लगाइदियो, 1 लाख रुपियाँको लगानी गर्नेलाई पनि राजस्व नभई गर्नै नपर्ने, अनि कहाँ जाने त नेपाली जनता?
अहिले संविधान बढेर हेर्नु धेरै राम्रो भएको छ हेर्नुहोस्। अब जे पनि बनिएको छ, रोड बिर्गाहरूले पनि गर्दा पनि तपाईँको धेरै राम्रो भएको छ हेर्नुहोस्।
यो जनताको दैनिकीमा यो संविधानले खासमा परिवर्तन ल्याएको छैन।
पहिला पहिलाको राजाहरू भए बेलै राम्रो छ, अहिले त केही राम्रो छैन। जति संविधान आए पनि राम्रो छैन।
संविधान राम्रो भएको भए म आफै जानकारी हुन्थ्यो त।